म त बाबा मामुलाई सपोर्ट गर्न आएको, मेरो बाबा मामु दुवै टिचर हुनुहुन्छ, त्यही भएर
ए, बाबा मम्मीलाई सपोर्ट गर्न आउनु भएको हो?
बाबा मामुलाई सपोर्ट गर्न आएको।
अब आज तपाईँ त ट्राफिक जस्तो देखिनु भएछ है।
हजुर।
किन बाबा मम्मीलाई किन सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ?
अब बाबा मामु चाहिँ पहिलेबाट नै शिक्षक शिक्षिका हुनुहुन्थ्यो, तर निजामतीको जस्तो होइन, केही पनि छैन यतातिर, कति खटिरा हुनपर्छ, त्यही पनि केही नै छैन, सुविधाहरू हुन पर्यो टिचरलाई, त्यही भएर आएको, सबै टिचरहरूको लागि आएको म चाहिँ।
आज आउनु भएको कि योभन्दा अगाडि पनि आउनु भएको?
होइन, आज मात्रै आएको, म कलेजमा गएर आएको, कलेजबाट।
ए, भनेपछि अब बाबा मम्मीलाई सपोर्ट गर्नको लागि छोरी पनि सडकमा है।
हजुर।
के छ त यो बाबा मम्मीले न्याय पाउनु होला जस्तो लाग्छ त?
खै पाउन पर्छ जस्तो लाग्छ मलाई, पहिला पनि यस्तै भयो, अब त्यस्तो भएन होइन, भने जस्तो भएन, तर योचोटि चाहिँ हुनपर्छ भन्ने चाहिँ हो मेरो भावना चाहिँ।
किन सरकारले किन चाहिँ नसुनेको जस्तो लाग्छ तपाईँलाई?
सरकारले यस्तो लाग्छ मलाई, पहिला पनि भएको त थियो है, तर सङ्गठनको मान्छेहरूले चाहिँ गएर मिल्नुभयो, अनि तर कार्यान्वयन चाहिँ भएन नि त, अनि हुनपर्छ जस्तो लाग्छ। अब चाहिँ खै के हुन्छ, प्रधानमन्त्री आउनुभयो, अब के गर्नुहुन्छ कि,
यहाँ आज सिठी आन्दोलन भइरहेछ है, सिठी फुकेर सरकारले सुन्देला त?
खै सुन्नुपर्छ जस्तो लाग्छ, अब के हुन्छ हेरौँ, सुनिदियोस् भन्ने छ मेरो चाहिँ भावना।
सुनिदिनु पर्छ जस्तो पनि लाग्छ होला है।
सुनिदिन नि पर्छ, यति धेरै शिक्षक शिक्षिकाहरू आउनु भएको छ सबै ठाउँबाट।
जस्तो पछि भविष्यमा तपाईँ पनि टिचर बन्ने सोचमा हुनुहुन्छ है क्या?
टिचर म त बिएससी पढिरहेको छु, म चाहिँ निजामती सोचेको छु, अनि निजामती वा शिक्षक शिक्षिका, मलाई शिक्षकतिर पनि धेरै इन्ट्रेस्ट नै छ।